दर्शक नमस्ते, नमस्कार, साथमा मिठो साङ्गीतिक अभिवादन नमन गर्न चाहन्छु। लाइभ दोहोरी साँझको यो सुमधुर प्राङ्गमा हाम्रो दुवैजना कलाकारहरूलाई टेक्निसियनबाट हाम्रो प्राविधिक महोदयले निम्त्रण रहेको छ। यहाँहरू पक्कै पनि आफ्नो स्थानबाट आजको प्रस्तुतिको निम्ति समयमै उपस्थित भइदिनु हुन हार्दिक निवेदन गर्न चाहन्छु दुवैजना कलाकार मनहरूलाई।
म पनि दर्शक नमस्ते, नमस्कार, साथमा मिठो साङ्गीतिक गुड मर्निङ टक्राउन चाहन्छु। यसै गरी लाइभ दोहोरी साँझमा सम्पूर्णको माझ उपस्थित भएको छु। जानी नजानी पनि हजुरको माझ उपस्थित भएको छु। स्वीकार यसै ग्रुपको आयोजक टिम हुनुहुन्छ, यसै गरी टेक्निसियन हुनुहुन्छ भने यसै गरी आशिम बम ठकुरी हुनुहुन्छ, प्रविधिमा हुनुहुन्छ, यसै गरी प्रदीप क्षेत्रीजी हुनुहुन्छ, त्यसै गरी सपना भट्टराईजी हुनुहुन्छ। जो जति हुन्छ सम्पूर्ण मेरो तर्फबाट न्यानो अभिवादन साङ्गीतिक नमन टक्राउन चाहन्छु र यसै गरी मलाई पनि यहाँ ल्याएर एड गर्ने यो रमाइलो सहरमा एड गर्ने एडमिनजी हुनुहुन्छ माया कुमालजी, हजुरलाई विशेष धन्यवाद टक्राउन चाहन्छु। पक्कै पनि स्वर स्वीकारिदिनुलाई हस्त धन्यवाद।
सर्वप्रथम त नमस्ते, नमस्कार अनि साथमा यो रात्रिकालीन बसाइको शुभ अन्तर्गत एवं चिसो मौसमको न्यानो मिठो साङ्गीतिक नमन टक्र्याउन चाहन्छु। हाम्रो लाइभ दोहोरी साँझले आयोजना गर्नुभएको आजको यस बसाइमा पाल्नुभएका सम्पूर्ण यसै ग्रुपका आदरणीय आयोजक टिम, सभापति महोदयज्यू, उपसभापति महोदयज्यू, अध्यक्ष महोदयज्यू, उपाध्यक्ष महोदयज्यू, सचिव महोदयज्यू, महासचिव महोदयज्यू, व्यवस्थापक महोदयज्यू, उपव्यवस्थापक महोदयज्यू, संस्थापक महोदयज्यू, उपसंस्थापक महोदयज्यू, संयोजक महोदयज्यू, उपसंयोजक महोदयज्यू, ग्रुप निर्देशक महोदयज्यू र यसै कार्यक्रमलाई भव्य अनि सभ्य बनाउन सफल यसै कार्यक्रमका कुशल प्रस्तोता महोदयज्यू र प्राविधिक टेक्निसियनमा बस्नुभएको प्राविधिक महोदयज्यू लगायत मलाई यो अवसर जुटाइदिनु हुने यसै कार्यक्रमका सम्पूर्ण आयोजक टिममा स्वागत र सम्मान टक्र्याउँदै यतिखेर बसाइमा तपाईँहरूको माझमा म जाजरको रोदीघरबाट गायक गणेश शाही तपाईँहरूको माझमा उपस्थित भएको छु र मेरो प्रतिस्पर्धी हुनुहुन्छ जमुना ज्यू। पक्कै पनि तपाईँ सम्पूर्णलाई स्वागत र सम्मान टक्र्याउन चाहन्छु, स्वीकार्नुहोला। धन्यवाद। जय गीत, जय सङ्गीत।
सुमधुर साँझको साङ्गीतिक महलमा आजको हाम्रो दुवैजना कलाकार मनहरू उपस्थित भइसक्नु भएको छ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत गर्दै बेस्ट अफ लक भन्न चाहन्छु आजको प्रस्तुतिको निम्ति हाम्रो लाइभ दोहोरी साँझको तर्फबाट। आजको लाइभ दोहोरी साँझमा हाम्रो लोकवरिष्ठ गायक हुनुहुन्छ गणेश शाहीज्यू। यहाँका हुनुहुन्छ पक्कै पनि आफ्नो पहिलो प्रस्तुति लिएर अगाडि बढ्नुहोला। प्राविधिक कक्षाबाट पनि यहाँलाई निमन्त्रण भएको छ अगाडि बढ्नको निम्ति। पक्कै पनि आफ्नो स्थानबाट आफ्नो पहिलो प्रस्तुति लिएर अगाडि बढ्नको निम्ति यहाँलाई हार्दिक निवेदन गर्न चाहन्छु।
यो जीवनमा केही छैन खास अरू तिम्रै नामका, तिम्रै नामका अझै छन् आशहरू, आँसु पुछ्दैछु। तिमी बरु फेरियौ निर्माया, म त उस्तै छु। केही छैनन् खास अरू तिम्रै नामका, तिम्रै नामका छन् अझै आशहरू, आँसु पुछ्दैछु। तिमी बरु फेरियौ निर्माया, म त उस्तै छु। तिमी बरु फेरियौ निर्माया, म त उस्तै छु।
आजको सुमधुर साँझको साङ्गीतिक महलमा हाम्रो लोकवरिष्ठ गायक गणेश शाहीजीले आफ्नो पहिलो तुका मिठो ढङ्गमा प्रस्तुत गरिसक्नु भएको छ। भन्नुहुँदैछ यो जीवनमा केही छैन खासहरू, तिम्रै नामका छन् अझै पनि आशहरू भन्दै यहाँले आफ्नो मायालुप्रति धेरै आशहरू बोकेर मिठो प्रस्तुति दिनुभएको छ। यहाँलाई विशेष धन्यवाद गर्न चाहन्छु।
ए मेरै आशा गरेर बसना दायाँ बायाँ दायाँ बायाँ नसोची आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु। गरेर बसना दायाँ बायाँ, दायाँ बायाँ नसोचिहालन आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु।
ए एक्लो छु म तिमी बिना, किन साथ, किन साथ छोड्छौ त बिच बिचमा आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु। म तिमी बिना किन साथ, किन साथ छोड्छौ त बिच बिचमा आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु।
हाम्रो आजको लोकवरिष्ठ गायिका जमुना श्रेष्ठले पनि मिठो प्रस्तुति दिनुभएको छ। आफ्नो पहिलो प्रस्तुति यहाँलाई विशेष धन्यवाद टक्राउन चाहन्छु।
ए बाध्यताले हो टाढा छु, साथ मैले तिमीलाई नै दिनेछु, आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु। हो टाढा छु, साथ मैले तिमीलाई नै दिनेछु, आँसु पुछ्दैछु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु।
दुवैजना कलाकार मनहरूको मिठो मिठो प्रस्तुति रहेको छ। यहाँहरू दुवैजनालाई विशेष धन्यवाद टक्राउन चाहन्छु। यसरी नै आफ्नो समयअनुसार निरन्तर अगाडि बढ्नुहोला पनि भन्न चाहन्छु दुवैजना कलाकार मनहरूलाई।
ए दुःख छ मुटु त्यो बोली सुन्दा बाध्यतामा, बाध्यतामा बिर्सियौ आफन्त आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु। त्यो बोली सुन्दा बाध्यतामा, बाध्यतामा बिर्सियौ आफन्त आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु।
ए तिम्रो माया बिर्सिन सकिन, सुनागढे सुनागढे काट्न नि हो आइन, आँसु पुछ्दैछु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु। बिर्सिन सकिन सुनागढे सुनागढे काट्न नि हो आइन, आँसु पुछ्दैछु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु।
पक्कै पनि दर्शक प्रेमी, आजको हाम्रो दुवैजना कलाकार मनहरूको यो मिठो मिठो आवाजले तपाईँहरू खुसी र एकदमै मनोरञ्जन गरिरहनु भएको छ भन्ने मलाई धेरै धेरै आशा छ। र पक्कै पनि हाम्रो दुवैजना कलाकार मनहरूलाई यति मिठो मिठो प्रस्तुतिको निम्ति विशेष टक्राउँदै हामी कार्यक्रममा निरन्तर अगाडि बढाइरहेका छौँ र यहाँहरू पनि दुवैजना आफ्नो समयअनुसार निरन्तर अगाडि बढ्नुहोला भन्न चाहन्छु।
ए डाको छोडी पर्या रुन छुट्दा साथ, छुट्दा साथ गणेश जमुना आँसु पुछ्दैछु। तिमी बरु फेरि औ निर्माया म त उस्तै छु। पर्या रुन छुट्दा साथ, छुट्दा साथ गणेश जमुना आँसु पुछ्दैछु। तिमी बरु फेरि औ निर्माया म त उस्तै छु। तिमी बरु फेरि औ निर्माया म त उस्तै छु।
ए अमूल्य छ त्यो आँसु नजार सुन गाडे सुन गाडे रुने काम नगर आँसु पुछ्दैछु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु। त्यो आँसु नजार अमूल्य छ, अमूल्य छ रुने काम नगर आँसु पुछ्दैछु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु।
पक्कै पनि आजको दुवैजना कलाकार मनहरूको यो मिठो मिठो आवाजले हाम्रो दर्शक प्रेमीहरूको मन पक्कै पनि छोयो जस्तो मलाई लागेको छ। र आजको यहाँको यो दुवैजनाको मिठो प्रस्तुतिले आजको हाम्रो यस साङ्गीतिक महललाई रोचक र भव्य सभ्य बनाइसक्नु भएको छ। यहाँलाई विशेष विशेष धन्यवाद गर्न चाहन्छु र अझै पनि यहाँहरूको प्रस्तुति बाँकी नै छ र आफ्नो समयअनुसार निरन्तर अगाडि बढ्नुहोला पनि भन्न चाहन्छु। एक एक तुक्का बाँकी छ भनेर ट्यापिङद्वारा पनि हाम्रो प्राविधिक महोदयले जनाइसक्नु भएको छ। अगाडि बढ्नुहोला आफ्नो मिठो प्रस्तुति लिएर भन्न चाहन्छु।
ए छुटाएसी सानोले न्यानो काख रुँदा रुँदै, रुँदा रुँदै बिताछु कैयौँ रात आँसु पुछ्दैछु। तिमी बरु फेरि औ निर्माया म त उस्दैछु। सानोले तिम्रो साथ रुँदा रुँदै, रुँदा रुँदै बिताछु कैयौँ रात आँसु पुछ्दैछु। तिमी बरु फेरि औ निर्माया म त उस्तै छु। तिमी बरु फेरि औ निर्माया म त उस्तै छु।
ए अब तिमीले रुनुलाई पर्दैन, छिट्टै साथ छिट्टै साथ पाउँछौ बुझन आँसु पुछ्दैछु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु। रुनुलाई पर्दैन, छिट्टै साथ छिट्टै साथ पाउँछौ बुझन आँसु पुछ्दैछु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु।
दर्शक नमस्ते नमस्कार। साथमा मिठो साङ्गीतिक नमस्कार साथै गुड मर्निङ टक्राउन चाहन्छु। लाइभ दोहोरी साँझले राखे दोहोरी साँझमा सहभागी हुनुभएका यसै गुरुका मानिने व्यक्तिहरू हुनुहुन्छ। टेक्निसियनमा हुनुहुन्छ भने प्रदीप क्षेत्रीजी हुनुहुन्छ र त्यसै गरी प्राविधिक हुनुहुन्छ आशिम बम ठकुरी र यसै गरी हुनुहुन्छ सञ्चालक हुनुहुन्छ ऋतु श्रेष्ठज्यू र जो जति हुनुहुन्छ सुनेर साथ दिनु मेरो प्यारा मित्रहरू जति पनि हुनुहुन्छ पक्कै पनि सुनेर साथ दिनुहोला र राम्रो नराम्रो पक्कै पनि भन्नुहोला र कमेन्ट लाइक सब्सक्राइब गर्न नभुल्नुहोला भनी पनि अनुरोध गर्न चाहन्छु। जानी नजानी पनि हजुरको माझ आएर पाँच टुक्का पुरा गरिसकेको छु र मेरो साथमा गायक हुनुहुन्छ वरिष्ठ गणेशज्यू, हजुरलाई पनि विशेष मनमुटु स्वागत welcome back गर्न चाहन्छु र सम्पूर्णलाई जति पनि हुनुहुन्छ मेरो गीतलाई सुनेर राम्रो लाग्छ भने पक्कै पनि कमेन्ट लाइक दिन नभुल्नुहोला भनी पनि अनुरोध गर्न चाहन्छु। तपाईँहरूकै हरपल हर्षको साथी जमुना है त।
विशेष त धन्यवाद टक्राउन चाहन्छु हाम्रो लाइभ दोहोरी साँझको यस बसाइसम्म मलाई आवाजमा आवाज मिसाउँदै मिठो साथ र सपोर्ट गर्दै आउनुभएका यसै कार्यक्रमका कुशल प्रस्तोता सञ्चालक सञ्चालिका महोदयज्यू र प्राविधिक टेक्निसियनमा बसेर मिठो टाइपिङ मार्फत आफ्नो कोमल औँलाहरू सलबल्याउँदै आहा मिठो साथ दिनुहुने प्राविधिक महोदयज्यू र मेरो आवाजको मित्र यानि कि प्रतिस्पर्धी जमुनाज्यूलाई पनि विशेष धन्यवाद टक्राउन चाहन्छु यसै कार्यक्रम मार्फत। र मलाई यस बसाइमा यो अवसर जुटाइदिनु हुने हाम्रो लाइभ दोहोरी साँझका सम्पूर्ण आदरणीय आयोजक टिमप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो बसाइसम्म देश तथा विदेशबाट भएर पनि गीत सङ्गीतलाई माया गर्ने लोकपारखी मन सुनेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई साङ्गीतिक नमन, विशेष स्वागत सम्मान टक्राउन चाहन्छु। र यतिखेरको बसाइबाट आहा तपाईँहरूको माझमा ओझेल हुने अनुमति पनि चाहन्छु र यो बसाइमा नचाहँदा नचाहँदै पनि छुट्ने अनुमति चाहन्छु। पक्कै पनि धन्यवाद टक्र्याउँदै जय गीत जय सङ्गीत भन्न चाहन्छु, स्वीकार्नु होला।
लाइब्रेरी साँझको साङ्गीतिक महलमा आज हाम्रो लोकवरिष्ठ गायक हुनुहुन्थ्यो गणेश शाहीजी हुनुहुन्थ्यो भने गायिका हुनुहुन्थ्यो जमुना आशिष। यहाँ दुवैजनाले मिठो प्रस्तुति दिएर हामी सबैलाई एकदमै मनोरञ्जन दिनुमा यहाँले भरिपूर्ण कोसिस गर्नुभएको छ। यहाँलाई विशेष धन्यवाद गर्न चाहन्छु। र आजको साङ्गीतिक महलमा यहाँले उपस्थित भएर कार्यक्रमलाई रोचक ढङ्गमा अगाडि बढाई कार्यक्रमलाई सभ्य र भव्य बनाइसक्नु भएको छ, जसको निम्ति यहाँलाई विशेष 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 धन्यवाद गर्न चाहन्छु। यहाँहरूको यो कला र गलालाई सम्मान गर्दै हामी आजको कार्यक्रमलाई यहीँ समाप्त गर्न चाहन्छौँ। र टेक्निसियनबाट पनि यहाँहरू दुवैजनालाई मिठो प्रस्तुति रहेको छ, धन्यवाद। र यहाँलाई लाइक कमेन्ट दिँदै हाम्रो माथिबाट वीरेन्द्र सर पनि आइसक्नु भएको छ र यहाँलाई पनि विशेष धन्यवाद गर्न चाहन्छु।
Sorry ass DJ.